ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ मनोवैज्ञानिक दृष्टिकोण भाग 2। यसमा मन कसरी देख्छ, धारणा र व्याख्या, अध्याय 7। परिचय। दृष्टि केवल आँखाले हेर्ने क्षमता होइन, मनले हेरेर व्याख्या गरेको दृश्यले वास्तविकता निर्माण गर्छ। यस अध्यायले मन, धारणा र व्याख्याको प्रक्रिया बुझाउँछ। पहिलो, मनको भूमिका। आँखाले देखेको दृश्य केवल कच्चा तथ्य हो। मस्तिष्क र मनले त्यसलाई अर्थ दिन्छ। उदाहरणको एउटै दृश्य दुखी र खुसी मानिसले फरक फरक अनुभव गर्छ। मुख्य मुद्दा भनेको दृश्य आँखाले देख्छ, सङ्केत मस्तिष्कले गर्छ, यसको अर्थ मनले लगाउँछ। दोस्रो, धारणा। धारणा भन्नाले बाहिरी संसारको मानसिक रूपान्तरण हो। दृश्य, ध्वनि, स्पर्श, गन्ध र स्वाद सबै मनले व्याख्या गर्छ। धारणा प्रभावित गर्ने कारक तत्त्व भनेको अघिल्लो अनुभव, पहिला पहिला गरेको अनुभव, र हामीले सिकेका संस्कार र शिक्षा, भावना र मानसिक अवस्था र पूर्वाग्रह र रुचिले धारणालाई प्रभावित गर्छ। तेस्रो, व्याख्या। मनले धारणा अनुसार तर्क र निर्णय गर्छ। उदाहरणको लागि बादल देख्दा एकले वर्षाको अनुमान गर्छ भने अर्काले आहा क्या राम्रो भनेर सौन्दर्यको अनुभव गर्छ। व्याख्या सकारात्मक वा नकारात्मक दृष्टिकोण अनुसार भिन्न भिन्न हुन्छ। चौथो, मनोवैज्ञानिक दृष्टि। भिजुअलाइजेसन र ध्यान अभ्यासले मनलाई स्पष्ट दृष्टि दिन्छ। मानसिक चित्र स्पष्ट भएमा वास्तविकता बुझ्न सजिलो हुन्छ। कग्निटिभ बायस अथवा पूर्वाग्रह हटाउँदा धारणा र व्याख्या सुधारिन्छ। 5, मन र बाहिरी दृष्टि समन्वय। आँखाले देखेको दृश्य र मनले व्याख्या गरेको अर्थबीच सन्तुलन आवश्यक हुन्छ। मन अशान्त भए दृश्य